नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले +2 कम्प्लिट गरेका र ब्याचलर्स गरेका गरेर 10 जना कर्मचारीहरू मागेको छ। तपाईँ जागिर खोज्दै हुनुहुन्छ भने हजुरका लागि यो भ्याकेन्सी राम्रो रहनु पनि सक्छ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि भ्याकेन्सी खोलेको छ, कसरी अप्लाई गर्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति पनि अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ फिनटेक भन्ने एउटा कम्पनीले खोलेको भ्याकेन्सी हो, जसले ट्रेनिङ असिस्टेन्ट चाहिएको छ। यो इन्ट्री लेभलको सुरुवातको पोजिसन हो, 5 जना चाहिएको छ। यो चाहिँ पानी पोखरी काठमाडौँको लागि हो भने अनुभव चाहिँदैन। र यो एउटा भनौँ न एउटा डिसिप्लिनमा रहेर अर्गनाइजेसनको बिजनेसलाई ग्रोथ गर्नका निम्ति यसले काम गर्नुपर्ने हुन्छ र यसमा अप्लाई गर्नलाई इन्टरमिडिएट मिनिमम +2 कम्प्लिट गरेको हुनुपर्छ भनेर भनिएको छ। र रोल अफ ओभरभ्यू के के कामहरू गर्नुपर्छ भन्ने कुरा यहाँ दिइएको छ। सिलेक्टेड क्यान्डिडेटले चाहिँ नि हरेक दिन डे टु डे जुन एडमिनिस्ट्रेटिभ एक्टिभिटीहरू एकदम स्मुथली काम गर्नका निम्ति त्यसमा चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ भनेर भनिएको छ र त्यो अर्गनाइजेसनको जुनसुकै डिपार्टमेन्टमा बसेर पनि काम गर्नुपर्ने हुनसक्छ भनेर भनेको छ, होइन। अब सेलेरी कति हुन्छ भनेर भनेको छैन र +2 कम्प्लिट गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। अब अप्लाई कसरी गर्ने भनेर म एकछिनमा यहाँलाई जानकारी गराउँछु। त्योभन्दा अगाडि यसमा खुलेको अर्को भ्याकेन्सीको बारेमा पनि हामी हेरौँ। अर्को पनि म्यानेजमेन्ट ट्रेनी चाहिएको छ। म्यानेजमेन्ट ट्रेनी चाहिएको छ, 5 जना हो। यो पनि पानीपोखरी काठमाडौँकै लागि हो। अब म्यानेजमेन्ट ट्रेनीले अर्गनाइजेसनको डेली एक्टिभिटीहरू म्यानेज गर्नका निम्ति काम गर्नुपर्ने हुन्छ। यो डिपार्टमेन्ट चाहिँ रोटेट हुन्छ भनेर भनेको छ र यसमा अप्लाई गर्नलाई मास्टर्स डिग्री कम्प्लिट गरेको हुनु पऱ्यो, एक वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनु पऱ्यो, यो अलिकति सिक्छु भन्ने खालको हुनु पऱ्यो, एउटा ओनरसिप लिएर काम गर्न सक्ने, ओनरसिप माइन्डसेट भएको, होइन, कोअर्डिनेसन कोलाबोरेसन गर्न सक्ने हुनु पऱ्यो भनेर भनेको छ। यसमा अप्लाई गर्नलाई यहाँले पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। अझ दुईवटा अप्सन हुन्छ, त्यो कुन अप्सन रहेछ हामी हेर्छौँ। त्यसको लागि हजुरहरूलाई मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, त्यो लिङ्क खोल्नु होला र यहाँ तलपट्टि लिङ्क खोलेर तलपट्टि अप्लाई now बटनमा यहाँले चाहिँ टच गर्नु होला। र interested candidate who meet the above criteria to apply, होइन, तपाईँहरूले के के पठाउनु पर्यो? सिभी र कभर लेटर, अपडेट रिज्युम, कभर लेटर, तपाईँको एकाडेमिक डकुमेन्टहरू यहाँ पठाउनु पर्ने हुन्छ। reshna.dulal@sct.com.np, फेरि गरेँ, reshna.dulal@sct.com.npमा यहाँले आफ्नो सिभी, कभर लेटर र आफ्ना एकाडेमिक डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई आभारी रहँदै अर्को भिडियोमा हजुरसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।